खान बस्नु पुग्ने मान्छेले यहाँ रिग्रेट गर्नुपर्ने केही कुरै छैन।
मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्ने के हो भने गरिब त गरिब भइ नै हाल्यो, तर यो देशमा खान बस्न पुग्ने मान्छेले पनि आफ्नो खान बस्न पुग्ने स्थितिको स्वादै लिन नसक्ने अवस्था भयो। उदाहरणको लागि काठमाडौँको वातावरण भन्नुहोस्, whatever amount of money you earn or you could be a billionaire। मैले एकजना अरबपतिलाई नि भने, इमर्जेन्सी त जसको घरमा नि पर्छ नि, तपाईँको घरमा इमर्जेन्सी पर्दाखेरि यहीँ नजिकको अस्पतालमा ल्याउँदाखेरि बाटोमा ट्राफिक जाम भयो भने त अरबपतिको घरको मान्छे नै मर्छ, मेरो घरको मान्छे नै मर्छ, होइन?
पर्यो पर्यो पर्यो।
त्यो अरबपतिको घरमा एसी राख्या होला, एसीले हावाको क्वालिटी त फिल्टर गर्दैन, चिसो र तातो मात्रै बनाउँछ। भनेको त्यो हावाले कुनै पनि बेला क्यान्सर हुनसक्छ, हृदयाघात हुनसक्छ, मस्तिष्काघात हुनसक्छ। भनेपछि त्यसले त गरिब र धनी भन्दैन। तपाईँ राम्रो ब्रान्डेड लुगा लगाउनुहुन्छ, घर पुग्दाखेरि बेलुका कालै हुन्छ, घाँटीमा धुलै धुलो हुन्छ। तपाईँसँग बेचकन पैसा छ, तपाईँ 2 करोड 3 करोडको मोटर चढ्नुहुन्छ, बाटो सबै खाल्डाखुल्डी छ, झ्याल खोलौँ धुलो र धुवाँ खाइन्छ, मोटरको स्वाद लिन पाउनुहुन्न। तपाईँसँग छोराछोरी छन्, राम्रो खुसीको परिवार छ, नजिक एउटा जाने बात छैन। भनेपछि खान बस्ने र लाउन पुग्ने मान्छेले पनि रिग्रेट गर्नुपर्ने अवस्था छैन र भने।
मैले उनीहरूलाई नै दोष दिन्छु कि त्यत्तिको पोजिसनमा पुगेर उनले गर्न सक्ने त्यो सिस्टम चेन्ज गर्न, त्यो नियति बदल्न जति परिश्रम गर्नुपर्ने थियो त्यो गरेनन् र त्यसैले त्यो भोग्दैछन्।
अनि तपाईँलाई त्यसो भएन भने अनि त्यही प्रश्न तपाईँलाई गर्यो भने।
नेपाल फर्क्यौँ कि नफर्क्यौँ, फर्क्यौँ कि नफर्क्यौँ सोधिरहन्छु कि म जाँदाखेरि। अनि मेरो एन्सर चाहिँ यो तिनवटा सिचुएसनमा तपाईँ फर्किनुहोस् नत्र नफर्किनुहोस्। If you have lot of knowledge, if you have a lot of network, if you have lot of money, यो तिनवटा मध्ये एउटा भए नि पुग्छ। भए तिनटै लिएर आउनुहोस्, नभए एउटा बोकेर आउनुहोस्। यो तिनटै छैन भने नआए पनि हुन्छ भने। गएको एक वर्षमा हेरौँ, मैले यसलाई यो देशलाई पोजिटिभै हेरिरहेको छु है अहिले चाहिँ। गएको एक वर्षमा हेरौँ न्युजमा आएको चिजहरू कति गलत साबित भयो होला। मलाई एकचोटि कसैले हिसाब निकालेको छ प्रेसले? फ्रन्ट लाइनमा आएका, हेडलाइनमा आएका न्युजहरू कतिचोटि गलत साबित भयो? मेरो विचारमा मोर देन 50% फर स्योर। त्यही हो, यो देशमा आफ्नो चाहिँ कुरा नजान्ने, अरूको सबै जान्ने छन् होइन डाक्टर साहब? मैले पनि हो त्यही हो भने है। And then he quotes me, मैले भने जस्तो गरिकन कि आफ्नो चाहिँ नजान्ने, अरूको साराको बारे कुरा काट्ने, त्यसले जानेन, त्यो खत्तम, मलाई आउँछ। हाम्रो समस्या अर्को यो हो। राम्रो काम गर्न धेरै विद्वान हुनु पर्दैन, अझ मेरो विषयमा त झन् पर्दैन। सर्जरीमा त you just need to do right things. कुरा के रहेछ भने चाहिँ जानेको कुरा ठिकसँग डेलिभर गरिदिनु भयो भने नि तपाईँ हामी तयारी हौँ क्या। यदि देउता छन् भने उनको नजरमा हामी पास। समस्या त जानेको सकेको कुरा नगरेर हो नि। अनि मैले चाहिँ आजकल के भन्छु भनेदेखि चाहिँ बोल्दै नबोल होइन, तपाईँ आफ्नो काम ठेगानमा राखेर गर्ने, आफू कानुन सम्मत गर्ने हो भने चाहिँ तपाईँले अरूलाई प्रश्न गर्नुहोस्, होइन भने घर बसेर कराउनुहोस्, बजारमा आएर चाहिँ हल्ला गर्नु पाएन। You do your job first, आफ्नो चाहिँ नगर्ने, अरू कुरा नि। तिमीले किन रोक्या, के झार्नलाई पैसा खोजेको किन रोक्या? I think यो हामीमा खालि एकहोरो हेर्ने, आफू क्लिन अरू जम्मै चोर भन्ने कुरा पनि बाटो मुक्त हुनुपर्छ हामी चाहिँ होइन। I do not agree with that, किनभने मलाई त्यो गर्नु छैन क्या। आज मलाई पोलिटिक्स गरिकन लिड गर्नु नभए हुनाले मैले तपाईँ फस्नुहुन्छ यो प्रश्नमा होइन। हेर्नुहोस्, तपाईँ हामी सबै यहाँ उभिएको किन भनेदेखि चाहिँ we want to see this country better. यो देश योभन्दा अलि सुध्रियोस्। यो स्विजरल्यान्ड पनि बन्छ भन्ने मलाई लाग्दैन, यो सिङ्गापुर त बन्ने कुरै आएन। यो नेपालै रहने हो, नेपालै राख्ने हो, तर आजभन्दा अलिकति सहज, अलि सुदृढ, अलि सभ्य, अलि विकसित हामीलाई हाम्रो सन्ततिलाई चाहिँ बस्दाखेरि छि भन्ने स्थिति नआओस् भन्ने हाम्रो चाहना हो। एटलिस्ट मेरो लागि चाहिँ एजेन्डा त्यो हो। एन्ड अफ the day कुनै पनि संसारको कुनै पनि सोसाइटी पर्फेक्ट भन्ने हुँदैन। हामी आफ्नै ब्याकग्राउन्ड कल्चरले हामी रिच पनि छौँ, तर यसलाई अलिकति सकारात्मक सोचका साथ ग्रो गर्ने सोसाइटी बनाउनु पायो भनेदेखि चाहिँ I think this is a good enough place to live. म सधैँ यही कुरामा विश्वास गर्थेँ। रिस त प्रत्येक दिन साँझ बिहान एकछिन उठ्छ, देशैसँग पनि, समाजसँग पनि, मान्छेसँग पनि, बट समग्रमा चाहिँ I think that's the bottom line. यदि त्यसो हो भने यदि त्यो कुरामा तपाईँ हामी सबै सहमत हुन्छौँ भने यो क्या के चाहिँ बिग्रियो, किन बिग्रियो, हामीले के गर्यो भने चाहिँ सप्रिन्छ र एटलिस्ट तपाईँ हाम्रो हातमा चाहिँ के छ भन्ने कुरामा ध्यान दिनुपर्छ। र म यो मामिलामा धेरै ठुला कुरा गर्न चाहन्न। इनफ्याक्ट म पार्टीको लेभलमा पनि जान चाहन्न। पार्टी त भेहिकल त हो, पोलिटिक्स फिक्स नभइकन धेरै कुरा फिक्स हुँदैन। तर I want quote you, Toyota कम्पनीको तिनको थिम छ क्या, Does anyone know? कसैलाई थाहा छ के भन्छ टोयोटाले? न, टोयोटाको चाहिँ उनीहरूको थिममा के छ भने little things we do. हुन त त्यो हिस्ट्री 100 इयर्सको हिस्ट्रीमा चाहिँ रिफाइन हुँदा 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 एभ्री डे बेसिसमा they only do one little thing. Historically 100 वर्षको अनुभवमा चाहिँ it has become a big thing, probably the most efficient car making company in the world. But again the message के हो भने लिटल थिङ्स we do, यो नट्स एन्ड बोल्ट्सको कहानी हो भनेर म भन्छु। Every day you refine the way you do things, you fix problems on an every day, you find out new issues every day and you fix them. त्यसो भन्दै गर्दा बिग पिक्चरमा काम गर्नु पर्दैन भने चाहिँ होइन, there is a role for political parties to play. But again त्यो पार्टीभित्र पनि काम त त्यही हो, you fix every little thing every day. पोलिसीमा एभ्री डे चक्कर हुन्छ, त्यसलाई मिलाउनु पऱ्यो, रिफाइन गर्नु पऱ्यो, their own understanding, the direction, the economics, the politics, the foreign policy, what not. So this is all about little things that we do. यो चिज चाहिँ हाम्रो समाजमा लार्जली इग्नोर हुँदो रहेछ क्या। सानो कुरा गऱ्यो भनेदेखि त ए सानो कुरा के, हामीले ठुलै कुरा गर्नुपर्छ, देशै बनाउने हो, एकैचोटि बनाउने हो, अहिले बनाउने हो, अथवा आफू बन्ने हो। I think त्यो भ्रमबाट चाहिँ मुक्त हुनु जरुरी छ भन्ने मलाई लाग्छ। अनि त्यो बनाइदिने प्लेटफर्म बनाउने काम चाहिँ bigger institutions and the country in general चाहिँ हो। The platform, the system, the rules, the governance, त्यो गर्नलाई पनि अरू कुराहरू त चाहिन्छन्, तर at an individual level I think it's all about you doing your own bit. आफ्नो भाग चाहिँ आफूले गर्ने हो। त्यसलाई बिगर सोसाइटीको कन्टेक्समा डट्स कनेक्ट गर्न सक्यो भने राम्रो, then you become more effective, you become visible, देखिने हुने त्यसरी हो। अहिले सबभन्दा ठुलो समस्या चाहिँ लिडरसिपमा, इन्स्टिट्युसनल डेभलपमेन्टमा र राष्ट्रिय पोलिटिक्समा चाहिँ यो कसले बिरालोको घाँटीमा चाहिँ घन्टी बाँध्ने भन्ने सल्टाउन नसक्ने समस्या हो। त्यो भनेको के हो भने हामीकोमा ऱ्याम्पेन्ट करप्सन छ, होइन, मिसम्यानेजमेन्ट छ। देखेको चाहिँ हामीहरूको प्रिन्सिपल्सहरूमा तिनवटा कुरा चुक्दो रहेछ हाम्रो चाहिँ। यदि यसको गभर्नेन्समा चुकेको तिनवटा कुरा, we make rules or policies in three, they should ideally be in three principles. They should be universal, they should be impersonal, they should be impartial. Bias हुनु भएन, व्यक्तिलाई अनुहारमा राखेर या व्यक्तिलाई एक्सक्लुड गर्ने प्रयोजनको लागि हुनु भएन, र त्यो चाहिँ युनिभर्सली देशभरि लाग्नु पर्यो। अनफर्चुनेटली हाम्रा पोलिसिज are great, हाम्रा नियमहरू चाहिँ are great, but when we implement, त्यसलाई व्यवहारमा उतार्ने बेलामा चाहिँ we do exactly in an opposite way. Not always of course, होइन, हामीहरूले पनि एकदम आइडियल्ली सबै इम्प्लिमेन्ट गऱ्यौँ भनेर सक्ने स्थिति छैन होला, but sometimes we apply the rules and in partial fashion. ओ यो रुल कानुन त हो, तर यति लगाउँ, योभन्दा बढी जान गाह्रो छ, यो त हो, यो अलिक गाह्रो मान्छेलाई चाहिँ यसलाई छोडिदिउँ, यसलाई लड्न अलिक धेरै गाह्रो छ, यो अलि पब्लिकलाई चाहिँ अलिक चेपिराखौँ, एन्ड पार्सली मात्रै कहीँ छुटपुट लगाउँ, यो देशको यता लगाउँ, अथवा यो रुल चाहिँ पार्सली लगाउँ। So universalism, impersonalism and holistic completeness, यो तिनवटा प्रिन्सिपल चाहिँ I think is what's lacking. So तपाईँ हामीले चाहिँ इन्स्टिट्युसन बनाउने हो भनेदेखि र रुल लगाउने हो भने फेयर हुन, सबैलाई समान व्यवहार गर्न सिक्नु पर्यो, व्यक्तिलाई अनुहारमा राखेर चाहिँ डिसिजन गर्न छोड्नु पर्यो। त्यो बडा गाह्रो छ। त्यो व्यक्तिलाई नगरिकन बिगर सोसाइटीलाई त गर्नुपर्ने हो। But when you bring a picture of a person for or against, then all becomes bias, होइन? And if you want apply a rule, it has to be either applied wholesome or none. All or none को फिनोमिना नलगाइकन यो हुँदैन। अब भन्न सजिलो छ, मलाई भन्ने बेलामा पनि हेजिटेसन हुन्छ। हामीकोमा चाहिँ यो रुल फलो गरिकन काम लिउँ दिउँ भन्न गाह्रो छ होइन। The benefit of acting unfairly is so much better, higher than the cost of acting fairly. झमेला छ नि हामी, नियम मिचेर हिँड्यो, नियम फलो गर्दै हिँड्यो भने बडा दुःख पाइन्छ हाम्रो सिस्टमभित्र। यसो बाइपास गरिकन दाइ यति मिलाइदेऊ न भन्यो भने पैसै खुवाउनुपर्छ भन्ने पनि छैन, तर यो चिनजानको भरमा यो जम्प क्यु, जम्प स्टेप्स यताउता, it's lot easier to do seemingly, but society has to pay a price when we do that. So I think here is a collective action problem. How do we fix it is the question. यो सजिलै चाहिँ चिरिँदैन। हेर्नुहोस्, तपाईँहरू हामी जस्तै मान्छे कन्भिन्स भएर आफ्नो ठाउँमा आफ्नो डोमेनमा चाहिँ मैले यसलाई चिरेँ अबदेखि भनेर चाहिँ सुरु गर्यो भने र यो क्राउड बढ्दै गयो, होपफुली साझा पार्टीले जित्यो भने अलिक ठुलो बन्छ कि, र यो क्राउडको सङ्ख्या साइज बढ्दै गयो भने र लिडरसिप पोजिसनमा पुग्ने मान्छेको त्यो माइन्डसेट त्यसरी चेन्ज हुँदै गयो भने चेन्ज सम्भव छ। सो आज हेर्दाखेरि collective action problem means nobody is really taking initiative to break the vicious cycle भनेको, तर तपाईँ हाम्रो जमात हो जसले हेज टु डिसाइड कि आजदेखि हामी सङ्कल्प गऱ्यौँ कि हाम्रो लाइफमा चाहिँ आफ्नो ज्यानै जोगाउने प्रयोजनको लागि बाहेक म त्यति डिस्क्लेमर चाहिँ त्यति एक्सेप्सन चाहिँ राख्न तयार छु। धेरै सोचेपछि त्यो शाश्वत सत्य शाश्वत त्यो चाहिँ नि बन्दो रहन्छ। If somebody struggles to survive then maybe they should be exempt from this rule. Otherwise यो तिनवटा प्रिन्सिपल फलो गर्ने प्रण गऱ्यौँ भने I think institutional लेभलमा, यो लेभलमा, घरकै सोसाइटीको लेभलमा र नेसनल लेभलमा पनि यसले चेन्ज ल्याउँछ। त्यो गर्नको लागि चाहिँ तपाईँले सत्य बोल्न तयार हुनुपर्छ। मैले धेरै ठुलो कुरा गरिरहेको छैन आज, कि सानो कुरा भयो, विचार गर्नुहोस् त एकैछिन। आज अहिले मैले 11:45 हो, भोलि बिहान 11:45 बजेसम्म let us all try एकचोटि पनि झुट नबोलिकन 24 घन्टा बिताउने कोसिस गरौँ त, केही कुरामा पनि। I'm not saying I'm not doing that. म होसमा चाहिँ बोल्दिनँ, I would rather avoid talking, तर होसमा चाहिँ झुट नबोल्ने कोसिस गर्छु। प्रोबब्ली मलाई याद भएर अभियसली झुट बोलेको मलाई रिसेन्टली याद पनि छैन, तर I really urge you all guys to think about it. तपाईँहरूलाई म आज च्यालेन्ज पनि गर्छु पोजिटिभ नोटमा, र एकचोटि यो होमवर्क पनि दिन्छु, एन्ड I mean it.
के हो म
आज बिहानदेखि अहिलेदेखि भोलि 11:45 बजेसम्म 24 घन्टा कमसेकम कुनै पनि प्रसङ्गमा आफूले घरमा, बच्चामा, बाटोमा, ट्याक्सीमा कहीँ पनि एउटा पनि झुट नबोल्ने। लाइफको कुरा छोड्नुहोस्, 24 घन्टा ट्राई मारौँ न। यो गाह्रो किन हो भन्दाखेरि चाहिँ हामीले क्याजुअली लिन्छौँ कि कुरालाई, ए होइन यार थाहा छैन, थाहा छ थाहा छैन, होइन थाहा त छ तर भन्दिनँ नभन्ने, थाहा छैन, त्यो पनि त झुट हो नि होइन। फोन आएको छैन भन्थे, फोन त आएछ, बाउ पनि त्यहीँ छ, छोरालाई बाउ छैन भन्थे, झुट होइन। मैले भन्न खोजेको के हो भने एकदम प्युरिस्ट हुने चाहिँ खोज्या चाहिँ होइन, सम्भव पनि हुँदैन होला, तर तपाईँले challenge yourself to be honest, अनि त्यो दम हुने मान्छेले मात्रै ऐ भनेको कुरा गर्न सक्छ। म के बोल्दिनँ, बोल्यो भने म सही बोल्छु, त्यसको लागि के के बेहोर्न पर्छ बेहोर्छु। यो बेहोर्ने कुराले धेरै झमेला छ, तपाईँको प्रमोसन हुन्न, तपाईँले यो त पाउनुहुन्न, तपाईँले त्यो पाउनुहुन्न, फेरि सुरु भयो ऐको कुरा होइन। अब I know त्यति भन्नको लागि, त्यति कमिट गर्नको लागि चाहिँ अब धेरै नै कन्फिडेन्स र पावर भएको मान्छे चाहिन्छ, कमसेकम मोरल पावर। त्यो कमजोरले चाहिँ गर्न सक्दैन त्यो कुरा। मैले सानो इक्जाम्पलमा ठुलो पिक्चर दिनु खोजेको कारण के भने I think most of the things boil down to this something called integrity, being honest to yourself. आफैप्रति हो कि अनेस्ट हुने, कतिलाई ढाँट्ने र कति समयसम्म ढाँट्ने यताउता भने गरिरहेको छ सबै, तर आफूलाई थाहा हुन्छ, आफ्नो परिवारलाई थाहा हुन्छ। तपाईँलाई आफ्नो परिवारले, स्पाउसले यो झोले बाहिर गफ गर्छ, यहाँ आएर झुट बोल्छ भन्ने भन्दैन। Your own family would not trust you. अनि मर्ने बेलामा त मैले पनि बहुत लफडा गरेको भनेर आफूलाई त होस हुन्छ। सो एन्थोन चेखव भन्ने रसियन लेखकले धेरै पहिला भनेको थियो, धेरै पहिला, do things in such a way कि you don't regret and at the end of your life. अब रिग्रेट नगर्ने होस नभएका बदमास पनि हुन्छन्, हुन चाहिँ यो बदमासी नै मेरो नियति हो भनेर स्वीकार्ने पनि हुन्छन्। तिनको कुरा चाहिँ नगरौँ, तपाईँ हामी अलिकति केयरफुल्ली पोजिटिभली जाउँ भन्ने मान्छेले चाहिँ so we do things in such a way that we don't regret. At least हामीले गरेको डिसिजन चाहिँ बेस्ड अन सर्टन प्रिन्सिपल चाहिँ हो है, हामी हावा तरिकाले चाहिँ निर्णय गरेका छैनौँ लाइफमा भन्ने चाहिँ पक्रिनु पऱ्यो। दुःख पाइन्छ, सुख पाइन्छ, दुःख भन्ने कुरा पनि रिलेटिभ हो। हेर्नुहोस्, मैले अहिले सुरुमै मेरो डिस्क्लेमर एउटा भनिहालेँ है, साँच्चीकै मान्छे मर्ने र बाँच्नेको दोष साँधमा भयो भने यो थ्योरीको कुरा चाहिँ काम लाग्दैन होला, नलागोस्, त्यसमा मलाई जानु पनि छैन, म यहाँ पऱ्यो भने पनि मलाई माफ गरिदिनु होला। तर त्यो बाहेक हामीलाई खाना बस्न पुग्छ, मोटामोटी यहाँ आउने सबैलाई पुग्छ। बाँकी तफसिल is bonus, you know. Honestly आज मात्रै हो रहरको कुराहरू चाहिँ। Eventually when you live your life, get to a second half of your life, त्यसपछि चाहिँ आफूले के चाहिँ गरियो त भन्ने कुराको रिफ्लेक्सन हुने रहेछ। त्यसो हो भने चाहिँ you can come back to the basics again. त्यो अलिकति पछि त्यसमा तपाईँहरूको प्रश्नको जवाफ दिने बेलामा भनौँला, मलाई यो एक्सटेम्पोरे धेरै फर्मुलेट गरेर राख्न अलि फ्रेजिङमा अप्ठ्यारो परिरहेछ। So I think it all boils down to basics. मैले अघि भने जस्तो being honest to yourself is the most important thing. थाहा नहुनु, गल्ती गर्नु, I think माफी दिन सकिने विषय हो। मैले जहिले पनि मेरो काममा चाहिँ भन्छु कि मेरो कोअर्डिनेट्सलाई मैले पनि आफूलाई पनि भन्ने गाली गरेँ, सिक्या त्यसरी नै हो। र बिर्स्यौँ भन्न पाइन्छ, एटलिस्ट तपाईँहरूलाई पनि कोही म्यानेजर लेभलमा हुनुहुन्छ भने टिप, मेरो सबअर्डिनेट्सलाई चाहिँ म भन्छु यार, मलाई मसँग डराउँछन् अलि, म कडै कडै पनि छु काममा, बिर्सेँ भन्न पाइन्छ, निदाएँ हजुर सरी भन्न पनि पाइन्छ, यो सधैँ त गर्नु भएन, पाइन्छ, अब ह्युमन लाइफ हो। तर जानी जानी देखी देखी नगरेको थाहा पायो भने मैले त्यो जिन्दगीभर पछि लाग्छु, and then you will have tough time. तपाईँ हामीले गर्नुपर्ने चाहिँ त्यही हो। एटलिस्ट मैले मेरो लाइफमा कोसिस गरेको डाक्टरी गर्दाखेरि र if anything, if there is any good credit to my name is मैले जानेर बिरामीलाई हानि हुन दिएको चाहिँ छैन। बेहोसीमा नजानेर त के के भयो भयो लाइफ, नजानेर त के के भयो भयो। Do you think I'm an expert? No. Do you think I'm an intelligent man? No. No. No, no, I'm honest. I'm not an intelligent man. Common sense चाहिँ छ जस्तो लाग्छ। Little bit of a wisdom पनि कलेक्ट भयो अब, लड्दा पढ्दा सिक्दा एन्ड गुड इन्टेन्टलाई गर्दा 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 wisdom has a bigger value. तर I don't think you need to be very intelligent man to do good things. राम्रो काम गर्न धेरै विद्वान हुनु पर्दैन, अझ मेरो विषयमा त झन् पर्दैन। सर्जरीमा त you just need to do right things. कुरा के रहेछ भने चाहिँ जानेको कुरा ठिकसँग डेलिभर गरिदिनु भयो भने नि तपाईँ हामी तयारी हौँ क्या, यदि देउता छन् भने उनको नजरमा हामी पास। समस्या त जानेको सकेको कुरा नगरेर हो नि, लड्नुपर्ने ठाउँमा पनि नलड्ने भइजा। I think that's what it is, being honest to yourself. ब्रह्मले देखेको कुरा बोल्ने हिम्मत गर्ने, बरु अभोइड गर्ने, तर झुट बोलेर चाहिँ ह्याङ्की प्याङ्की गरेर मिलाएर मिलिमतो गरेर नहिँड्ने। I think it's a fundamental principle. यो डे टु डे लाइफको कुरै त्यही हो। अब त्यसमा अरू कुरा जोडिन्छन्, यो फन्डामेन्टल हो मैले सिकेको चाहिँ। अब यसमा जोडिने भनेको चाहिँ अब you need to be consistent. हाम्रो समस्या एकछिन ठुलो कुरा गऱ्यो, यत्रो आयो, आहा आज भयङ्कर राम्रो भाषण सुनियो अथवा झुर भाषण सुनियो, बनाउन खोजेको देश भन्यो, भोलि गयो थकाइ लायो भइहाल्यो, अब यो बन्दैन अब छोडिदिउँ भन्यो, भोलि बिहान छोडिदियो। You drop the idea tomorrow. अलिकति रेसिस्टेन्स नहुँदै छोडिदियो, या गाह्रो भएपछि अब यो त अलिक गाह्रो पऱ्यो, यो छोडिदियो है भइगयो, यो न पार्टी न यो न स्टार्टअप, यो खासै केही पनि हुँदैन, छोडिदियो। कन्सिस्टेन्सीको प्रब्लम छ क्या। एफर्ट लाउने, एकैछिन लाउने, थाकेपछि चाँडो थाक्ने अनि छोडिदिइहाल्ने। Nothing will happen in short period of time. Quick जादु त कहाँ हुन्छ र, लगाइरहनु पऱ्यो नि त्यो धन्दामा, ढिलो चाँडो लगाइरहनु पऱ्यो। हुन त त्यो भन्दै गर्दा एउटा टिप चाहिँ तपाईँहरूको एक्सपर्ट स्मार्ट यङ म्यानेजर्सहरूलाई भनिदिउँ, you need to know कति बेला चाहिँ स्विच गर्ने भन्ने पनि थाहा पाउनु चाहिँ पर्छ। बेकुफ भएर एकहोरो चाहिँ लाटो जस्तो लगाएको लगाइ गर्ने कुरा चिप्लिसक्यो, you know that it's not gonna happen, you're wasting your time. त्यो दिन पनि आउँछ।
कन्सिस्टेन्सीको परिभाषाभित्र चाहिँ रिजनेबल पिरियड अफ टाइमसम्म एफर्ट नलाइकन छोड्नुहुन्न भन्ने कन्सिस्टेन्सी हो। एउटा लाइनमा आउँछ जति बेला छोड्नुपर्छ। तपाईँ सुन्न चाहनुहुन्छ कतिचोटि मैले माइन्ड चेन्ज गरेँ भनेर? हजारौँचोटि I change my mind maybe, but मलाई ब्लेम गरेका छन् टिचिङ हस्पिटल राजीनामा दिएको तपाईँले चाहिँ यो कन्सिस्टेन्सीको थ्योरी ब्रिच गरेको हो, पुरा एफर्ट नलाइकन बिचमा छोडिदिनु भयो भनेर मलाई ब्लेम गर्छन्। तपाईँलाई थाहा छ म टिचिङको डाइरेक्टर थिएँ कुनै समयमा। मैले दुईचोटि राजीनामा दिएँ त्यहाँ। पहिले एकचोटि राजीनामा दिएँ, जनताले घेरे जबरजस्ती घोच्याएर ल्याएर फिर्ता हाले कुर्सीमा। हो नि, मलाई त जुलुसै अब तपाईँलाई थाहा छ। अनि दोस्रो पटक चाहिँ स्ट्राटेजिकल्ली बनाएर त्यसपछि चाहिँ त्यो स्वीकृतै हुने माहौल बनाएर राजीनामा दिएर निस्केको म। त्यसमा धेरै एफर्ट लाइनस् तैँले भन्ने मलाई ब्लेम छ। मैले गङ्गालाल इस्टाब्लिस गरिसकेर राम्रो भएर टिचिङ फर्केँ, मनमोहन कार्डियो भन्ने अर्को इन्स्टिट्युट त्यहाँभित्र हामी म सहित धेरै सिनियरहरूसँग मिलेर बनाइयो। त्यही बिचमा यसले अलिअलि राम्रो गर्दो रहेछ भनेपछि टिचिङमा they appointed me without my consent. Swear, doctor साहब तपाईँको नियुक्ति बन्दैछ, तपाईँ do you agree भनेर मलाई कसैले सोधेन। I have been refusing from day one. They took me for granted कि यसलाई झोस्दियो भने गर्नु त गर्छ हो, नियुक्ति लिएर हाजिर भएपछि म गर्नेवाला थिएँ and that's what I did. 15 महिनापछि मैले के रियलाइज गरेँ भने wasting my time in that institute, in that capacity, in that given context. अब त्यो व्याख्या तपाईँले सोध्नुभयो भने म जवाफ दिउँला पछि, होइन भने यतिमै रोक्छु। I thought it was futile exercise and in fact I was right. मैले त्यो बिचमा निस्केर आएर अरू ठाउँमा अरू धेरै काम गरेँ जसको फल आज देखिनँ, तर मलाई मनमा थाहा छ I think I was right. We can त्यसको हिसाब निकाल्न सकिन्छ। त्यो चाहिँ हो, तर त्यो भन्दैमा कन्सिस्टेन्सी ब्रिच गर्ने भने होइन, कन्सिस्टेन्सीको कमीले नै हो हामी चाहिँ एउटा आइडियामा स्टिक हुन नसक्ने बेस्ड अन एभिडेन्स। अब यो नयाँ कुरा आयो, यो थ्योरी आयो, अस्ति भनेको कुरा चाहिँ अलिकति गलत रहेछ, नयाँ इन्फर्मेसन आयो भनेपछि based on that information you can always change your mind. You should change your mind. Only idiots do not change their minds. Boutros Boutros Ghali, कहिलेको म सानै हुँदाखेरिको जेनरल सेक्रेटरी अफ युनाइटेड नेसनले भनेको याद छ मलाई, अहिलेसम्म याद छ त्यो चाहिँ। I remember because I like that phrase. Only idiots do not change their minds. You can always change your mind based on new information, new evidence, new ideas. Same evidence, same ideas, same information. Idea धेरै चेन्ज गर्ने चाहिँ is lack of consistency. त्यसैले र संस्थाहरू चलाउँदाखेरि चाहिँ प्रब्लम भेटियो भने पनि क्विकली फिक्स गरिहाल्नुपर्छ। You don't waste time to fixing things. त्यो पनि एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा हो। So I think you need to be honest, have integrity, you need to be consistent. अब you need to have common sense, as I said, common sense त चाहियो। You don't need to be very intelligent to do anything. Even the rocket science is not really rocket science, होइन? त्यसले पनि एभ्री डे नट्स एन्ड बोल्ट्सको काम गर्ने त हो नि त्यहाँ बस्नेले। हामीले भनेको रकेट साइन्स इन रियालिटी त्यो नासामा काम गर्ने मान्छे के हामीभन्दा डिस्टिङ्क्टली इन्टेलिजेन्ट हो? No, he just does things which he is trained to do and does it on everyday basis, one little bolt every day, होइन? हो, खुलेर चाहिँ हो भन्दा हुन्छ, यसमा केही प्रब्लम छैन, होइन? अब त्यसपछि चाहिँ अलिकति हाम्रो समाजमा कमी भएको भनेको कम्युनिकेसन स्किल्स पनि हो, होइन? बोल्न, कम्युनिकेट गर्न, राइट तरिकाले इन्फर्मेसन सेयर गर्न नजान्ने, सिनियरलाई, जुनियरलाई या पियर्सलाई या पब्लिकसँग, त्यो पनि हो। So we need to have good communication skills. Communicate गर्नु चाहिँ जान्नुपर्छ, त्यो चाहिँ अलिकति अलि स्किलै हो भन्छु बरु। त्यो चाहिँ त्यो कमन सेन्सभन्दा अलिक गाह्रो जस्तो लाग्छ मलाई त्यो चाहिँ। अब that's very important, हाम्रो अबको दिनमा जान्नु पऱ्यो त्यो। अब त आइटीदेखि लिएर अरू अरू कुराले पनि त्यसलाई चाहिँ गर्छ। अब यो तिन चारवटा क्वालिटी भन्दा चाहिँ अलिकति बढी चाहिने, अलिकति साँच्चीकै अबको नयाँ दिनको चाहिने भनेको विषय चाहिँ you need to be competent in what you do. हुन त त्यो सधैँ चाहिने नै हो। हाम्रो देश लफडामा फँसेको र फरेन पोलिसीमा चिप्लिरहने अनि गलत गलत एग्रिमेन्टहरू साइन गरिकन देशले घाटा खाने गरी गरेर आउने मध्ये एउटा कारण चाहिँ मलाई just the sheer lack of basic knowledge, कुरै थाहा छैन जातिहरूलाई, पठाइदियो। मैले जान्दिनँ त्यो इङ्ग्लिस भाषा एग्रिमेन्टहरूको ड्राफ्ट, अमेरिकामा केही वर्ष बसेको हुनाले मैले अलिअलि जान्नै पर्ने जस्तो लाग्छ। मलाई गाह्रो लाग्छ त्यो भाषा। हाम्रो साथीहरूले त्यो जमानाका उपसचिवले गएर के बुझेर के साइन गरे होलान्, I have real doubts. त्यही कारणले चिप्लेको छ, बिचराहरूले बेच्या होइन होला जस्तो लाग्छ कि मलाई चाहिँ, होइन होला। I really doubt that there was a real कम्पिटेन्सको कुराहरू छ क्या। So I think they were not really competent to see what is right, how do we present ourselves, how do we position ourselves, हामी के गर्ने भन्ने मै समस्या भयो। त्यसैले यो कम्पिटेन्सको कुरा चाहिँ इम्पोर्टेन्ट हो आजको दिनमा। यो साइन्स एन्ड टेक्नोलोजी, इन्टरनेसनल यो एजुकेसन, युनिभर्सिटिज, यो जम्मैको रोल चाहिँ यसमा आउँछ। सो हामीलाई होइन, हामीलाई चाहिँ यो त्यसमा चाहिँ ट्रेनिङ ब्याकग्राउन्डको एजुकेसनको रोल चाहिँ यहाँ आएर आउँछ। डेफिनेटली यो जरुरी छ। त्यसो भयो भने चाहिँ हामी इन्डिभिजुअल लेभलमा, इन्स्टिट्युसनल लेभलमा, सोसाइटल लेभलमा, नेसनल देशको लेभलमा पनि we can position ourselves better and get our thing better. चाहिने चिज डिमान्ड गर्न सक्ने है कम्पिटेन्सले नै हो। If you are competent then you also become confident. बोल्न हेजिटेसन हुँदैन नि, थाहा छ तर क्या हो क्या हो स्योर छैन, टेस्टेड पनि छैन बजारमा, कहिले अरूको अगाडि टेस्ट पनि भएको छैन। So you not confident in presenting what you know. अनि are you sure भन्यो भने स्योर त छैन भनिहाल्यो। ए I think that's what will take us a step higher. Competence in your own field. हाम्रो अर्को समस्या छ, विजय कुमारले जहिले पनि मलाई कोट गरिराख्ने, अनि मेरो कुरा त होइन तर somehow he starts त्यो सुनेकोलाई घोच्ने गरी सुनेको चाहिँ मैले बोलेर रहेछ त्यो 60 सालको इन्टरभ्यूमा चाहिँ। उहाँले मलाई के भन्नुभयो एक दिन भने त्यो इन्टरभ्यूमै दिशानिर्देशमा, डाक्टर साहब तपाईँ आएर यहाँ मुटुको अस्पताल बनाउनु भयो ठिकै छ, 2-4 हजार 5 हजार चिर्नुभयो, देशमा दसौँ हजार मान्छे यो आन्दोलनमा द्वन्द्वमा मारिरहेछन्, के लछार्नुभयो तपाईँले? उहाँको त प्रश्नको स्टाइल त्यस्तै हुन्थ्यो नि पहिला, त्यो टोनमा सोध्नु। अनि मेरो कमन सेन्सले जित्यो त्यो बेलामा होइन, के भने के भने होइन, मैले जानेकै यही हो त म के गरौँ होइन, मैले अरू केही जान्दिनँ त म के गरौँ, मैले यही जानेको थिएँ, यही गर्नु फर्की, मेरो एजेन्डा यो देश बनाउने भनेर आएकै होइन यो देशमा, म त के गर्न आएको, what am I gonna do? अनि then it struck him, उहाँलाई चाहिँ बडा घोचेछ त्यो। अनि त्यहीँ he started quoting, हो साँच्चै हो, यो देशमा आफ्नो चाहिँ कुरा नजान्ने अरूको सबै जान्ने छन् होइन डाक्टर साहब भने, मैले पनि हो त्यही हो भने मैले है। And then he quotes me, मैले भने जस्तो गरिकन कि आफ्नो चाहिँ नजान्ने अरूको साराको बारे कुरा काट्ने, त्यसले जानेन त्यो खत्तम, मलाई आउँछ, हाम्रो समस्या अर्को यो हो। So I think we need to be competent in what we do. अरू चाहिँ अब राम्रो भइदियो हुन्थ्यो, खै कसो हो सोध्न पाइयो, you have all the right to question but not answer for somebody else होइन। सो यो मैले प्रसङ्ग ल्याएको चाहिँ नि कन्फिडेन्स र कम्पिटेन्सको कुरालाई लिएर आफ्नो क्षेत्र चाहिँ, अनि answer for yourself, यो चाहिँ ठुलो कुरा हो है। यो नेपालको कानुनमा पनि छ। तपाईँले कहीँ लिडरसिप रोल कहीँ त के तपाईँहरू you all will be leader for sure होइन, कहाँ के कुन साइज कहिले त्यो मात्रै हो। यो एन्सर फर your self, अरूको पनि सोध्ने हो। बिग पिक्चरमा पोलिसीमा त of course you have all the right to ask question about कसैले नराम्रो गरेको सोध्ने त हो। First and foremost you answer for yourself. मैले गर्नुपर्ने काम गरेको गरेन, आफू चाहिँ नगर्ने, अरूको प्रश्न सोध्ने, नो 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 नो, तपाईँलाई त्यो अधिकार छैन। अझै चर्को बोल्छन् त्यस्ताहरूले चाहिँ, ओ ठुलो कुरा। अनि मैले चाहिँ आजकल के भन्छु भनेदेखि चाहिँ बोल्दै नबोल होइन, तपाईँ आफ्नो काम ठेगानमा राखेर गर्ने, आफू कानुन सम्मत गर्ने हो भने चाहिँ तपाईँले अरूलाई प्रश्न गर्नुहोस्, होइन भने घर बसेर कराउनुहोस्, बजारमा आएर चाहिँ हल्ला गर्नु पाएन। You do your job first, आफ्नो चाहिँ नगर्ने अरू कुरा नि। So this is what it is, आफ्नो चाहिँ जान्नु पऱ्यो, सो कम्पिटेन्ट। अनि मैले एउटा यस्तै टकमा चाहिँ यही 5-7वटा बुँदाको सेयर गरिरहेको थिएँ स्टाफ कलेजमा ट्रेनिङमा। वान स्मार्ट सहसचिव, अहिले त त्यहाँ सहसचिव चाहिँ यो ट्रेनिङ एक्जिक्युटिभ ट्रेनिङ नभइकन सचिव हुनु पाउँदैन। It's a very good way, in fact धेरै महिना लगाएर गर्छन् ट्रेनिङ, अलवेज एक सेसन मलाई बोलाउँछन्, धेरै वर्ष भयो यस्तै यस्तै भनेको। अनि समबडी च्यालेन्ज मलाई, अनि मैले त्यहाँबाट कोट गरेर सिकेर आएको छु कि लिडरसिपमा जाने, विशेष गरी पोलिटिकल लिडरसिपमा जाने मान्छेहरूको चाहिँ एक तहको करेज चाहिँ हुनुपर्छ। मलाई चाहिँ त्यो हिम्मत खासै छ जस्तो लाग्दैन मलाई चाहिँ। I don't think I am very courageous man. मलाई धेरैतिर चिन्ता लाग्छ, डर लाग्छ, होइन, कन्सर्न हुन्छु म चाहिँ। I try to be defensive first rather than offensive. Retaliation धेरै हुन्छ होला, तर त्यो सही कुरा हो कि you need to have certain level of courage, हिम्मत के यो भए पनि नभए पनि यो चाहिँ गर्ने हो। रविन्द्रजी जस्तै the level of त्यो मोटिभेसनले तपाईँलाई सर्टन लेभलको रिस्क लिनलाई चाहिँ नि पुस गर्छ। त्यस्तो मान्छेले चाहिँ अलिक ठुलै कुरा गर्छ, काम गर्न सक्छ। धेरै रिस्क नलिने पनि काम बिगार्छन् भन्ने चाहिँ होइन। If you continue to do what you want to do, गरिरहनु पऱ्यो। 10 वर्षमा तपाईँको नतिजा धेरै ठुलो हुनुपर्छ, सक्छ। So I think it's about continuum of efforts every day, consistent. 10 वर्षमा गएर यसो फर्केर हेऱ्यो भने अनि तपाईँको सबै क्युमुलेटिभ रिजल्ट चाहिँ ठुलो हुन्छ। That's what happen in my case. मैले एभ्री डे त के ठुलो कुरो गरेको होइन। I was trained to operate, I was trained to talk to people, teach. त्यो ठुलो कुरै होइन। एभ्री डे गर्दा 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 15,000 ओपन हार्ट इन्स्टिट्युट्स, तर त्यो त consistent effort over period of time. हेर्दाखेरि चाहिँ यो ल्यान्डस्केप, एउटा सेक्टरको ल्यान्डस्केपमा केही न केही छाप बस्यो। So I think you need to have some sort of courage, some level of courage. अब गर्न सकेदेखि चाहिँ प्रोएक्टिभ हुने हो, होइन? नगरे पनि हुन्छ, गरे पनि हुन्छ। So what you choose? चुप लाएर घरै बसेर आफ्नै जब, आफ्नै कम्पनी, आफ्नै, nobody is demanding us to do anything extra. सोसाइटीमा आएर यो गरिदियो, टुँडिखेल सफा गरिदियो, कसैले भनेको छैन हामीलाई, या what not, होइन? Examples can be thousands. तर लिडर्सको चाहिँ विशेषता भनेको के हुनुपर्छ भनेदेखि चाहिँ you need to be proactive. अलिकति एउटा एजेन्डा सही देख्यो भने त्यसलाई पर्स्यु गर्ने, यो गरौँ न यो, I think that will help the country हो। त्यस्तो मान्छेहरू चाहिँ आउटस्ट्यान्डिङ हुने हो क्या, courageous and proactive with all the attributes that I said and maybe more हो। त्यस्तो मान्छे चाहिँ आउटस्ट्यान्डिङ हुने हो। हामीहरू चाहिँ आउटस्ट्यान्डिङ मान्छेहरू होइन। We do things, little things we do every day, keep some common sense. No, I think this is good enough. देश बनाउनु चाहिँ यस्तैले हो। फेरि धेरै आउटस्ट्यान्डिङ मान्छे त कहाँ हुन्छ, कहीँ पनि हुँदैन, होइन? कस्ता कस्ता बुद्धुहरू चाहिँ राष्ट्रपति छन् ठुल्ठुला देशका, होइन? कस्ता कस्ता देशका भन्नु पाइन्छ, होइन?
किन नपाउनु?
नाम नलिकन, नाम नलिकन
नाम दिएरै भने पनि केही सुन्दैनन्।
सुन्लान्, सुने पनि खासै फरक पर्दैन, होइन? त्यो होइन, I am not being offensive here, it's just common. So I think that's the fundamental thing. मैले चाहिँ इन्स्टिट्युट्सको अर्को प्रिन्सिपल अपनाउँथेँ जहिले पनि इन्स्टिट्युटको डिसिजनहरू पोलिसी पास गर्ने बेलामा, इम्प्लिमेन्ट गर्ने बेलामा, विशेष गरी गङ्गालालको सुरुवाती दिनमा I had no idea कि के चाहिँ गऱ्यो भने यो राम्रो बन्छ भन्ने थाहा थियो, भिजन चाहिँ थाहा थियो, डिरेक्सन थाहा थियो, यहाँ जाने हो, यो इन्स्टिट्युटलाई यहाँसम्म पुर्याउने, यस्तो यस्तो क्वालिटीको केयर दिन सकिन्छ भन्ने थाहा थियो। तर कसरी गर्ने भन्ने पनि I was new, I was trying everything every day. यो गऱ्यो कति काम लाग्छ, यसो गऱ्यो काम लाग्दैन, मान्छे रिसाउँछन्, अनि public रिसाउँछन्। So we keep trying everything. अनि as soon as you realize कि यो कुरो मिलेन भन्ने भए त्यो कन्सिस्टेन्सीको खिलाफमा गएर quickly you fix the problems and then you change policy based on new evidence, because now you have the some evidence. Every morning we sat for meetings. Every morning, morning brief. That's how the job starts. And you have the plan, agenda for day. अनि त्यो त्यही दिन सबै कम्युनिकेट गर्नु मिल्दो रहेछ कि। सानो इन्स्टिट्युसनमा मैले देखेको फाइदा चाहिँ if you the day starts with a morning brief, त्यसले मोस्ट अफ the problem त्यहीँ सर्ट आउट हुन्छ। हिजोको कुरा छड्के कसैलाई हान्नु छ त्यहीँ भन्नुहोस्, नाम नलिकन, होइन? हिजो यस्तो भयो, कहिलेकाहीँ त सिधै फेस गर्न पनि मन लाग्दैन नि कसैलाई, होइन? नयाँ इनिसिएटिभको यस्तो कुरा आएछ बजारमा, यस्तो आएछ, नयाँ साइन्टिफिक प्र्याक्टिस यस्तो आएछ, what do you think, यहाँ प्रब्लम भयो, बिरामीको कम्प्लेन यस्तो आएछ एन्ड what not, सबै चिज चाहिँ एकैछिन उठाउनु मिल्छ। And then without offending anyone, कसैलाई खासै अफेन्ड गर्नु पनि पर्दैन, मन लागेको गरे नि हुन्छ, तर पब्लिकली नगरेकै राम्रो थियो। So I think that was a very simple step that made my life so much easier all my life. अर्को चाहिँ प्रिन्सिपल कस्तो भन्दाखेरि चाहिँ रुल पास गर्नु अगाडि घरमा या अड्डामा जहाँ पनि है, तर यो घरको पनि रुलको कुरा हो। रुल पास गर्नु अगाडि चाहिँ छलफल चलाउनु, सामूहिक निर्णय गराउनु। Once that is passed, it's your job to pursue.
लागू गराउने काम चाहिँ लिडरकै हो र त्यो नियम हजारौँ पास हुन्छन्, त्यो लागू गराउन क्राउडको खासै कन्ट्रिब्युसन हुँदैन। लेखी त हालियो, अब अल्छी लाग्यो, आज सुतौँ, यो भएन, त्यो उही अहिलेको कुरा। It's your job to fix it, your job to pursue, follow, enforce. त्यसपछि झगडा गर्न तयार हुनुपर्छ। त्यसपछि मलाइजा गर्ने, मुसुक्क हाँस्ने, त्यसपछि नगर्नु वर्क, नगर्नु वर्क। निर्णय गर्ने बेलामा सबैलाई राख्नुहोस्। Once the decisions are made, rules are written, policies are drafted, it's leader's job to pursue, follow up, enforce and make sure the things happen. होइन भने लड्न तयार हुनुहोस्। अनि लड्न एकचोटि घोचेपछि पछि हट्नुभयो भने तपाईँको पतनको सुरुवात त्यहीँबाट भयो। कसैलाई एक्सनमा जानु परेपछि कानुनी आधार नभइकन तपाईँ एक्सनमा जान सक्नुहुन्न, मोरल अथोरिटी नभई जान सक्नुहुन्न, तपाईँसँग रिसोर्स नभई तपाईँ लड्न सक्नुहुन्न। And sometimes you also need to be physically fit to fight. मैले यो चारवटै भनेको छु मेरो किताबमा, मैले त्यो चारवटै लेखाएको छु। And I think I will not be too भद्दा on that कि use all four powers to get things done. You cannot jump the queue from moral to legal to resource to physical. You cannot jump the queue. But you have all the right to practice all four if you are following the steps. नत्र भने यो कहीँ बन्नेवाला छैन। And that's what everybody does. तर क्यु जम्प हुने हुनाले झमेला भएको हो, होइन? इलिगल त्यो होइन, एक्स्ट्रा जुडिसियल दुनियाँ हुने हो। नत्र भने physical force is reasonable in many instances. So you need to think of all that thing. भयो, लामो होइन? अच्छा, मैले अहिलेको अब यो एकछिन ब्रेक गरौँ, तपाईँलाई अलिक बोरिङ भयो कि भनेर सोध्नु न प्रश्न बिचमा।
मैले एउटा सोध्छु, सायद तपाईँको एन्सर नो हुन्छ, तर पनि त्यसमा चाहिँ हजुरले कहिले सबभन्दा मलाई क्रिटिकल्ली इम्पोर्टेन्ट भनेको इथिक्स हो जस्तो लाग्छ। इथिक्समा कहिले कम्प्रोमाइज गर्नुभयो? सायद नाइ हुन्छ हजुरको आन्सर, तर कहिले
होइन, तपाईँले गेस गर्नु पर्दैन, तपाईँले सोध्नुभयो मलाई छोडिदिनुहोस्।
त्यही त सबभन्दा एकदमै गाह्रो हुन्छ नि
मैले होसमा गरेको छैन, होसमा गरेको छैन। त्यो भित्र ग्रे जोन छ भन्ने चाहिँ मैले नलुकाई तपाईँलाई भन्छु। ग्रे जोन भनेको मैले डेलिगेट गर्न मिल्ने काम डेलिगेट गर्नु एथिकल प्रिन्सिपलको आधारमा पर्फेक्ट हो कि होइन भन्न खोजेको। मैले आफैले अपरेसन गर्दाखेरि त्यसमा टच बेटर हुने सम्भावना थियो, तर मेरो एसिस्टेन्टले गर्दाखेरि चाहिँ आजको वर्ल्ड क्लास प्र्याक्टिसको हिसाबले कम्प्रोमाइज नहुने गरी गर्न सक्छ भने मैले डेलिगेट गर्नु अनएथिकल हो कि होइन? तपाईँले सोद्धाखेरि मैले त्यसरी रिलेट गरिरहेको छु तपाईँको प्रश्नलाई चाहिँ। त्यो अनएथिकल हो भने चाहिँ I've done lot of unethical things. तर if I realise कि होइन, I think this is safe enough by today's standards भन्ने भयो भने I don't think I've done those. होसमा मैले जानी जानी यो अनएथिकल हो तर म गर्छु भनेको छैन। आज पनि राति सुत्ने बेलामा, हिजो राति एउटा इमर्जेन्सी अपरेसन थियो, मैले फोन गरेँ, call me if you need me. होइन, उनीहरू तयार छैनन् र बिहान उठेर we started the operation. But I was again thinking, मैले यो आफै गएन भने मैले यही कुरा चाहिँ नि अनएथिकल भएको ठहर्छ कि ठहर्दैन, I'm questioning myself. त्यसरी रिफ्लेक्ट गर्न सिक्यो भने चाहिँ गल्ती धेरै हुँदैन। तपाईँले अब यसलाई त्यसको ब्ल्याक एन्ड व्हाइटमा जवाफ नदिए पनि मैले झुट नबोल्ने पनि होसमा गर्दिनँ भनेको कारण त्यही हो कि कहिलेकाहीँ तपाईँले बेहोसीमा रिफ्लेक्टमा नजानिदो तरिकाले चाहिँ इन्फर्मेसन सही सेयर नगरे हुनसक्छ। होसमा you do not lie, नबोल्नुहोस्, अभोइड गर्नुहोस्, but you not lie. त्यस्तै हो अनएथिकल एथिकल कुरा पनि। Sometimes there is a grey zone, कस्तोलाई चाहिँ हामीले अनएथिकल भन्छौँ भने अब डिस्क्रिटै छ, लेखेको कुरा गर्नुहुन्न भनेर गरेको छ, हान हुने कुरा गरेको छ, उपचार गर्नुपर्नेमा नगरिकन सुतेको छ, it's all unethical. त्यस्तो चाहिँ गरेको छैन। I don't think I have done that, I don't remember doing that, त्यो चाहिँ याद छैन। ओके, अरू केही छ कि?
त्यो अलिकति अब्जेक्टिभ भयो, ग्राउन्डमा गयो त्यो रियालिटी, किनकि हजुर ग्राउन्डमा पेसेन्टसँगै डिल गर्ने हुनाले मेरो सकेसम्म, किनकि भोलि बिहान सबै जति पनि लिडर्सहरू हुनुहुन्छ, भोलि हामी ग्राउन्डमै पर्सन टु पर्सन डिल गर्नु पर्दैन, त्यतिखेर इथिक्स त डेफिनेटली काम लाग्छ। तर मैले प्रश्न सोध्न खोजेको चाहिँ भोलि बिहान म्यानेजमेन्टको इस्युबाट सोच्दाखेरि ठ्याक्कै 1 2 + 2 = 4 गरेर आन्सर दिन सकिँदैन। त्यो हजुरको अघि नै आन्सर चाहिँ एकदम अब्जेक्टिभ भयो। भोलि मैले कुनै डिसिजन लिनुपर्ने छ, त्यतिखेर त इथिक्सले काम गर्छ अथवा इथिकल भएर पनि त कहिले काम नगर्ने कन्डिसन पनि आउला। मैले म्यानेजमेन्टको पर्सपेक्टिभबाट सोधेँ।
तपाईँको प्रश्न एकदम ठिक हो, यो रेलेभेन्ट क्वेसन हो, तपाईँहरूलाई पनि यो लाग्छ, काम लाग्छ होइन। त्यो दिनदिनै आउँछ यो प्रश्न चाहिँ। त्यो भनेको कुनै पोलिसी डिसिजन गर्नु पर्यो, पोलिसी पोजिसनै लिनु पर्यो भन्नु न। तपाईँले डिसिजन गर्ने, साइन गरेर चाहिँ छाप लगाउने हैसियतमा हामी छैनौँ होला, तर पोजिसन लिनु पनि हाम्रो लागि त पोलिसी ड्राफ्ट गरे बराबर हो नि त। यो पोलिसी गर्नुपर्छ गभर्नेन्सको लाइनमा भनौँ या कानुनको क्षेत्रमा भनौँ या चाहिँ एग्रिकल्चरको चाहिँ पोलिसी वाटएभर हो। त्यति बेला गर्ने चाहिँ के हो भने मालिक भनेको मालिकलाई छातीमा राख्ने, झुकिनु भयो, I mean it है, तर प्रिन्सिपललाई छातीमा राख्ने, हामी चाहिँ प्रिन्सिपलका कारिन्दा एजेन्ट हौँ भनेर मान्ने। अनि हाम्रो प्रिन्सिपल को, हाम्रो मालिक को, as a leader, as a policy maker, as an administrator, bureaucrat, हाम्रो मालिक को? People, not the political parties leaders. हामीले पब्लिकको इन्ट्रेस्टलाई, बृहत्तर पब्लिकको इन्ट्रेस्टलाई ब्रह्मसाक्षी राखेर चाहिँ मान्दाखेरि तपाईँले जे गर्दा ठिक हुन्छ भन्ने ठान्नुहुन्छ त्यही गर्नुहोस्। र त्यो गर्ने भनेको चाहिँ त्यसमा चाहिँ अनेस्ट हुने हिम्मत गर्नुहोस्, त्यति हो। गरौँ, यो लेख्यो भने सो सो हुने हो, तर साथीहरूले सब यताउता गऱ्यो भइहाल्यो यो भनेर चाहिँ जानी जानी हानि हुने कुरा सही गर्नुभयो भने चाहिँ पाप लाग्छ। निस्केर हिँड्नुहोस्, बरु भाग्नुहोस्, के के बहाना गर्नुपर्छ, नगर्ने, किनभने पोलि आफूलाई पोल्छ त्यो। कि चाहिँ नोट अफ डिसेन्ट लेख्नुहोस्, मलाई बाध्यताले गरेँ तर मन चाहिँ म यसमा छैन भन्नुहोस्। सो त्यहाँनिर चाहिँ राख्ने भनेको I think it's to be honest to yourself कि यसले हानि गर्छ पब्लिकलाई। फेरि हानि त यस्तो हुन्छ नि त, व्यक्ति व्यक्तिको कुरा गऱ्यो भने मेजोरिटी माइनोरिटी हुन्छ, धेरैलाई चाहिँ फाइदा गर्छ, थोरैलाई चाहिँ हानि गर्छ। छन् त्यस्ता सिचुएसन। फीका कुरा कसो गाह्रो, धन्दा चलाउँदा चाहिँ बिजनेस गरिराख्नु दिए त साथी केही त खुसी हुन्छ नि, केही त खुसी हुन्छ नि, तर धेरैलाई मर्का परिरहेछ। उखुको कुरा केहीलाई त फाइदै छ नि, खुसी त छन् नि थुप्रै, धेरैलाई मर्का परिरहेछ। त्यो पनि जो गाह्रो साह्रोमा छ, दुःख पाएको छ, त्यसलाई झन् मर्का पर्छ। हो, that's where you take a bold decision कि लुक यो पोलिसीले यिनलाई प्रोटेक्ट गर्छ, that's not right. त्यो ब्रह्म साक्षी राख्ने, to be honest to yourself is that, त्यो हो कुरा। अब यहाँनिर चाहिँ अर्को पनि भन्नु पऱ्यो, सत्य भन्ने कुरा चाहिँ 100% ब्ल्याक एन्ड व्हाइट सधैँ नहुन सक्छ। त्यो डिसिजनमा, डिबेटमा, अलिअलि पोजिसनिङमा यताउता हुन्छ, ठिकै हो। तर भएको एकदम क्रिस्टल क्लियर सत्यको चाहिँ शत्रु के हो? हामी यहाँ देखिने हाम्रो देशको खराब एउटा चाहिँ ट्रेट, कल्चरै भनौँ यसलाई, is which is the enemy of truth. The enemy of truth is lie हो, झुट। सत्यको शत्रु के हो? झुट। वेल, अपोजिट त झुटै हो, तर सत्यको शत्रु चाहिँ is not the lie, it's the myth, भ्रम। एउटा सत्य कुरा छोप्न, त्यसलाई डिस्टोर्ट गर्न, बङ्ग्याउन तपाईँले हर तरहको भ्रम छरिदिनुहुन्छ, छर्छन्। That's the biggest danger. अनि हिलो पानी बनाएपछि कसैले केही बुझ्दै बुझ्दैन, के हो के हो यो, 10 थरीको इन्फर्मेसन हुने नहुने निकाल्दैछ, त्यो त यस्तो थियो त्यो। अनि तपाईँले यो नजरबाट एकचोटि, यो चस्माबाट एकचोटि हेर्नुहोस् इभेन्ट्सहरूलाई। Lot of times our press does this, lot of times हाम्रा पोलिटिसियन्स do this, हामीहरूले गर्छौँ। एउटा सत्य छ, सिम्पल क्रिस्टल क्लियर सत्य छ, त्यसलाई नगर्नको लागि या त्यसलाई लागू नगराउनको लागि या के गर्नलाई हर तरहको भ्रम छर्छौँ हामी। So I think that's probably the biggest challenge. त्यसलाई सटाउनै गाह्रो हुन्छ क्या, त्यो भ्रम छ, अब हो यो अलिअलि हो जस्तो लाग्छ, अलिअलि होइन जस्तो लाग्छ। अनि त्यो सटाउन सक्ने मान्छे चाहिँ साँच्चीकै ट्रु लिडर हुने हो मेरो विचारमा चाहिँ। त्यसलाई I think काम गाह्रो पनि हो। सोसाइटीमा धेरै ग्रे जोनहरू हुन्छन्, हाम्रो लाइफमै धेरै ग्रे जोन हुन्छन्, क्रिस्टल क्लियर सबै नहुन सक्छ। So when you say, ethics, integrity, there's a lot of issue with how do we sort it out. के चाहिँ सही हो भनेर कुराउने कुरामा there may be so many भ्रामक प्रचार कि then you get sometimes confused. र धेरै जसो करप्ट मान्छेले गर्ने चाहिँ यस्तै हो, भ्रम छर्दियो, टिचिङ हस्पिटलको अडिटिङ जस्तो के, कागजै निकालिदियो त्यहाँबाट है। अब केमा अडिट गर्ने? अडिट त कागज हेरिकन हिसाब मिले मिलेन पो हेर्ने त, कागज निकालिदिएपछि अडिटै हुँदैन, अडिटै हुँदैन। अनि मैले त लमसममा हेर पुरानोको थियो, मेरो पाला त हराएन। मैले त कस्तो रुल बनाएको थिएँ भने, अब रुलका कुरा तपाईँले सोध्नु पनि भन्दै गरौँला, लड्ने पनि कायदा निकाल्नु पऱ्यो आफूसँग। If you have nothing to lose, यहाँ म यो करप्सनको मामिलामा चाहिँ I'm very radical. यो कर्सी राख्ने दाइ भाइ हामी राम्रो हौँ, अबदेखि नगरौँ, सेवा दिउँ, त्यो त लामो कुरा चाहिँ नगर। यो घुसखोरी झ्याप्प बन्द हुनुपर्छ, लडाइँ भेट्यो भने म छोड्दिनँ। समस्या बडा कर्सी राख्ने घुसोयासँग पनि हाम्रो समस्या त्यो हो नि। अब एटलिस्ट मेरो स्टाइल हो त्यो चाहिँ। अनि मेरो अफिसमा भने कि लुक गाइज, व्यापारीसँग सुको खानु पाइँदैन, खाएको थाहा पायो भने म तिम्रो पछि लाग्छु। त्यो भने व्यापारीलाई पनि बोलायो, सप्लायरलाई बोलाएर तपाईँहरूले एक सुको मेरो मान्छेलाई खुवाएको थाहा पायो भने म तपाईँको पछि लाग्छु। अनि चेकहरू त्यो टाइममा पेमेन्ट गर्नुपर्छ कि ड्यु पेमेन्ट्सहरू होइन। व्यापारी पनि त पेमेन्ट पाएन काम गर्ने हो, तिनले के लुटेर ल्या माल दिया हो र होइन नि त, त्यो भन्ठाने मात्रै कुरा छ। सो उनीहरूको I wanted to make sure कि उनीहरूको पेमेन्ट्स टाइममा होस्। सो ड्यु प्रोसेस सकेर हामी कहाँ सामान बुझाएर बिल भरपाई बुझाएको, बिल बुझाएको 14 दिनभित्र चेक व्यापारीकोमा legitimately no commissions no conditions put forth पुगेन भने म लेखा प्रमुखलाई कारवाही गर्छु। कसैले भन्दैन, मैले अहिलेसम्म सुनेको छैन त्यो कहीँ पनि। मैले जहाँ जहाँ गएँ भनिरहेको छु, अलिअलि सिक्यो होला नि कतिले, तर बिग स्केलमा यो कुरै आउँदैन, यो बडा झमेला छ यो चाहिँ। आफूले एक्सपेक्ट नगर्ने र आफू क्लिन हुने भयो अनि त्यो व्यापारीको चाहिँ सुनिश्चित हुनु पर्दैन त्यसको व्यापार ट्रान्सप्यारेन्ट क्लिन बिजनेस गर्ने हो भने कि त्यो पनि झोले नै हो, त्यसले पनि ठगेकै थियो के अरे, दुःख पाओस् खाउँ, मिल्नु पऱ्यो जम्मै। So I think that also made a lot of difference. अनि लुक तिमीले किन रोक्या, के झार्नलाई पैसा खोजेको किन रोक्या? I think यो हामीमा खालि एकहोरो हेर्ने, आफू क्लिन अरू जम्मै चोर भन्ने कुरा पनि बाटो मुक्त हुनुपर्छ हामी चाहिँ होइन। अरू के
Talk to us about the fight, public institution, private institution, how people have stayed with you and been loyal to you.
त्यसमा चाहिँ चक्कर छ मलाई चाहिँ नि। यो सुरु सुरुमा मलाई पनि पपुलरै हुनु मन लाग्छ, त्यस्तो एकदमै एरोगेन्ट देखिन त मन लाग्दैन होइन, तर people thought that I was pretty straight forward भनौँ न in best possible terms. अनि म धेरै मलाई चाहिँ नराख्ने, तर त्यो चाहिँ I think came out of my understanding कि यो मान्छेले लफडा गरिरहेछ भनेर जब बुझेँ र मलाई लाग्यो, अनि त्यसपछि म चाहिँ बाउठे नै हो। सुरुवात चाहिँ कहिले पनि नेगेटिभ टोनबाट त्यो बाङ्गो अनुहारबाट सुरु गर्ने होइन, सुरु चाहिँ पोजिटिभ स्माइल्स टोनबाट हो। यदि if you find that people are cheating on you, people are cheating on the system, लफडा भइरहेछ भने then you become little rough. नगरी मैले अहिले सुरुमै भने नि, you make decisions jointly, it's your job to enforce, your job to enforce, नत्र भने बन्दैन खेल। Participatory management, yes, motivation, all I agree. म्यानेजमेन्टका धेरै थ्योरीहरू छन्, त्यो सब म मान्छु, as long as that works. होइन भने it's your final duty to make things happen. र बाई the way म्यानेजमेन्टको एउटा त्यो चाहिँ धेरै ठुलो म्यानेजर्सहरूले हार्वर्ड बिजनेस रिभ्यूमा आयो जस्तो त कतै लागेको छैन। मैले पनि दुई चारवटा किताब त्यो पढ्थेँ बिचबिचमा, आजकल त धेरै पनि नपढेको, बट I kept reading, किनभने अलिअलि म्यानेजमेन्ट गरिरहनु पर्ने हुनाले you need to know how these people think in terms of managing institutions भनेर। अनि एउटामा चाहिँ एउटाले मलाई भनेको याद छ क्या, म्यानेजमेन्ट भनेको कस्तो हो भनेदेखि चाहिँ if you achieve certain positive results by applying certain strategies and theories in a given context, given कन्टेक्स्टमा certain strategies अपनाएर तपाईँले सोसाइटीलाई भलो हुने पोजिटिभ रिजल्ट निकाल्नुभयो भने चाहिँ that in itself is a theory of management. You don't need to read anything. त्यही नै म्यानेजर्सहरूको लागि, म्यानेजमेन्टको साइन्टिस्टहरूको लागि स्टडीको विषय हो। That may or may not be replicable, that's a different story. अब रेप्लिकेबल हुनु, स्केल अप गर्न सक्नु चाहिँ ठुलो इम्प्याक्टको कुरा भयो होइन, those will be quoted forever. मैले भन्नु खोजेको चाहिँ if you are not biased, is not doing, you not doing for yourself, पब्लिकको लागि हो र तपाईँले सर्टन स्ट्राटेजी अपनाएर पब्लिकलाई भलो हुने काम गर्नुभयो भने त्यो चाहिँ ठिकै हो। त्योभित्र कडा प्रस्तुति पनि पर्छ, त्योभित्र चाहिँ साह्रै धेरै पपुलिस्ट नहुने पनि पर्ला। And there are lot of म्यानेजमेन्टका strategy पनि हुनसक्छ। So I agree with that theory that all these theories, मैले एचबिआरमै हार्वर्ड बिजनेस रिभ्यूमै पढ्दाखेरि पनि तिन चारवटा किताबमा केस स्टडी राखिरहेको हुन्छ नि तिनीहरूमा। And case studies went on and on from Gazprom रसियाको चाहिँ कसरी चाहिँ खत्तमबाट चाहिँ यहाँ लिएर आयो कसले, गुगल कहाँबाट कहाँबाट कसले लिएर आयो, यो all sorts examples is all common sense decisions at that time by those concerned people. है, त्यति नै हो होइन? अरू
अनि आज पोलिटिकल लिडरले पनि स्पेसली झन् अझ पोलिटिक्समा त ठ्याक्कै हुबहु ब्ल्याक एन्ड व्हाइट, हजुरले भन्नुभयो जस्तो ब्ल्याक एन्ड व्हाइट चाहिँ सत्य बोलेर एउटा लिडरसिप गरेर एउटा डेस्टिनेसनमा पुग्नलाई नपुग्ने होइन होला, तर it may take very long time होइन। मेरो विचारमा चाहिँ डाक्टर साहब मैले बुझ्न खोजेको चाहिँ सत्य कुन एक्सटेन्टसम्म बोल्ने र कुन एक्सटेन्टमा चाहिँ एउटा हुन्छ नि स्ट्राटेजिकल झुट पनि बोल्न मिल्छ।
strategic confusing people and then achieve something, त्यो चाहिँ म मान्न तयार छैन। त्यो पोलिटिसियन्सहरूले गर्लान्। मेरो मान्यता चाहिँ त्यो तरिकाले जितेको जित, त्यो तरिकाले एचिभ गरेको रिजल्ट लास्टिङ चाहिँ हुँदैन।
तर इन्टेन्सन if that is good छ भने
मैले बुझेँ, फेरि म तपाईँलाई फेरि भन्छु, म अरू एक्जाम्पलमा पनि भन्न सक्छु तपाईँलाई, झुट नभन्नु, रङ स्ट्राटेजीकै कुरा गरौँ, रङ एक्सनकै कुरा गरौँ। अब हेर्नुहोस् है, तपाईँले मलाई धेरै सोधिराख्नुभयो भने म पनि फेरि घोत्ल्याउँला दुई चार दिन, यो ठिक भयो कि भएन भनेको भनेर। तर नतिजा ठिक चाहिन्छ, त्यसमा दुई मात्रै भएन। तर आजकल चाहिँ म मोर एन्ड मोर कन्भिन्स केमा हुँदैछु भन्दाखेरि ती processes also have to be ethical and right, होइन भने नतिजा लास्टिङ हुँदैन। तपाईँले टेम्पोराइजिङ मेजरको लागि चाहिँ सर्ट टर्मको लागि क्विक नतिजा निकालेर पब्लिकलाई शान्त बनाउनु छ र ठुलो नतिजा दिने ग्यारेन्टी तपाईँको हातमा छ भने guarantee, which I don't think सोसाइटीमा त्यति धेरै त्यस्ता ग्यारेन्टिड आउटकम्सहरू प्रेडिक्ट गर्न सकिन्छ, नेसनल इकोनोमीको कुरा गर्नु जेसुकैमा पनि त्यसो छ भने चाहिँ maybe you could gamble on that or you take a chance. I do not agree with that, किनभने मलाई त्यो गर्नु छैन कि आज मलाई पोलिटिक्स गरिकन लिड गर्नु नभए हुनाले मैले तपाईँ फस्नुहुन्छ यो प्रश्नमा होइन, यो प्रश्नमा चाहिँ
Actually, I expect some from
मैले डिरेक्टली फसाइनँ नि, पोलिटिसियन्सले दिन सक्ने पर्ने हो यो। तर म फेरि पनि के भन्छु भने तिनीहरू लास्टिङ किन हुन्न भने भोलि पर्सि यो कुरा खुल्छ, यसले ढाँटेको रहेछ पहिला,
and ultimately that matters on त्यो अल्टिमेटली त डेलिभरीमा आउला नि डाक्टर साहब।
तर I also feel like कि त्यो त एकदम सब्जेक्टिभ भयो नि त, होइन? उहाँको ग्रे एरिया र मेरो ग्रे एरिया त डिफ्रेन्ट हुनसक्छ नि त। So if you don't have a process in place अनि एउटा एक्चुअल कुरा फलो गर्ने भएन भने, होइन, ए ग्रे झुट बोले पनि हुन्छ, सबैको लागि राम्रो हुन्छ भनेर भन्यो भने मेरो लागि त्यो के हो र उहाँको लागि त्यो के हो, they are different things, होइन?
डेफिनेट। त्यही भएर मैले एउटा
त्यसले मोरल करप्सन ल्याउँछ कि पछि गएर नि त्यो मान्छे होइन।
त्यहाँ मैले
तपाईँलाई म भनिहाल्छु है, त्यसमा चाहिँ हाम्रो नेताहरू अहिले बिग्रेको कारण चाहिँ यही बेनेभोलेन्ट झुटहरू भएर हो क्या, भलो गर्छु भन्ने अनि यो या त्यो सहारामा चाहिँ राम्रो गरिदिनु खोज्ने, अनि त्यो कहाँ चिप्ल्यो ठेगानै भएन, अहिले आएर त कसैले नपत्याउने, बानी पऱ्यो झुट बोल्ने, बुढो भइसक्यो सत्य बोल्नै सक्दैन, यो झमेला भयो, झमेला भयो। त्यसैले कोसिस चाहिँ के हुनु पर्यो भने नो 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 त्यसो नगर्ने, बरु कुरौँ, लडिराखौँ, बरु चुप लागौँ। मैले त भनेँ त, म त मानेँ त, म त्यति हिम्मतवाला होइन कि I'm not that courageous कि I would dare to speak up everything in front of everybody, म त्यो त भनेँ त। And I think that's fair enough, that's fair enough. सबै कुरा एकैचोटि अगाडि सबैको अगाडि ल्याउन सकिन्न भने त्यसलाई ग्रेडेड फेसनमा, ग्रेजुएटेड फेसनमा चाहिँ पब्लिक गर्न सकिएला, त्यो स्ट्राटेजाइज गर्न सकिएला। झुट चाहिँ बोल्न हुन्न, किनभने झुट बोल्यो भने त्यो मर्ने बेलामा त आफूले आफूलाई धिकार्ने हो।
ओके मैले।
अरूले पनि।
यसमा कमेन्ट गर्नु नि तपाईँहरूले पनि।
यस्तै यही लगभग यही सेरोफेरोमा डाक्टर साहब, लिडरसिपको एउटा क्वालिटी महत्त्वपूर्ण के कुरा हो भने अबाउट मेकिङ डिसिजन्स, होइन त?
हो
तपाईँले अघि भन्नुभयो सत्य जहिले पनि ब्ल्याक एन्ड व्हाइटमा हुँदैन, लिडरले तत्कालिक अवस्थामा के ठिक होला भनेर डिसिजन गर्छ।
हो, Absolutely।
Over the period of time तपाईँ जब त्यो पोजिसनमा हुनुहुन्छ, when you have that power to अब अहिले।
भएको ठाउँ चाहिँ हो, तर विभिन्न तौर तरिकाले people, we have a collective action problem इन्टिग्रिटीको मामलामा।
What about you, Kaya?
No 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 no, म मेरो टेक त नेपालमा it's a difficult place. यहाँ सिस्टममा काम गर्न कठिन छ, तर it's a happening place. तपाईँ हामी जतिका मान्छेलाई यो ठाउँमा एक्सेल गर्ने अपर्च्युनिटी छ। अनफर्चुनेटली, टु बी अनेस्ट, सबै जनतालाई त्यो समान अपर्च्युनिटी छैन। I don't see that happening in near foreseeable future. त्यस्तो होला जस्तो पनि मलाई लागेको छैन, टु बी अनेस्ट। तर त्यो त अब मैले चाहेर पनि आज बनाउन नसक्ने स्थिति होला। Hopefully we go to that direction. त्यसैले यतिको एक्टिभ मान्छेहरूलाई एक्सेल गर्ने अपर्च्युनिटी यो देशले दिन्छ। सेटिस्फ्याक्सन ड्र गरिकन मर्ने बेलामा मैले ठिकै गरेँ देश जनताको लागि, दुनियाँको लागि भन्ने मौका दिन्छ। अब लड्न हिम्मत गर्नुपर्छ। खान बस्नु पुग्ने मान्छेले यहाँ रिग्रेट गर्नुपर्ने केही कुरै छैन। खाना नपुगेर मर्ने स्थिति आयो भने तपाईँ ढाँट्नुहोस्, भाग्नुहोस्, जे गर्ने गर्नुहोस्, मलाई केही भन्नु छैन। यति पुग्ने मान्छेले चाहिँ लडीबुडी गरिकन, अरूको लागि काम गरिकन अर्काको लाइफमा पोजिटिभ चेन्ज ल्याउन सकिन्छ भने गर्ने यही हो। तपाईँ जहाँसुकै जानुहोस्, जतिसुकै बिताउनुहोस्, जस्तासुकै लुगा लाउनुहोस्, जस्तासुकै जेसुकै गर्नुहोस्, it's your body, it's your life. यो मर्ने बेलामा सब समानै हो। मैले त दिनदिनै हेरेको छु लाइफ एन्ड डेथको difference. So I can tell you कि तपाईँहरूले पढ्न चाहिँ जानुहोस्, नेटवर्किङ ल्याउनुहोस्, रिसोर्स ल्याउनुहोस्, कन्ट्रिब्युट गर्न अपर्च्युनिटी भएको ठाउँ चाहिँ यही हो।
यसमा म सानो एउटा प्रश्न सोध्छु है, तपाईँले यो खाना बस्न पुग्ने मान्छेले रिग्रेट गर्नुपर्ने ठाउँ नै छैन भन्नुभयो नि, मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्ने के हो भने गरिब त गरिब भइ नै हाल्यो, तर यो देशमा खान बस्न पुग्ने मान्छेले पनि आफ्नो खान बस्न पुग्ने स्थितिको स्वादै लिन नसक्ने अवस्था भयो।
थपौँ थपौँ थपौँ।
उदाहरणको लागि काठमाडौँको वातावरण भन्नुहोस्, whatever amount of money you earn or you could be a billionaire. मैले एकजना अरबपतिलाई नि भने, इमर्जेन्सी त जसको घरमा नि पर्छ नि, तपाईँको घरमा इमर्जेन्सी पर्दाखेरि यहीँ नजिकको अस्पतालमा ल्याउँदाखेरि बाटोमा ट्राफिक जाम भयो भने त अरबपतिको घरको मान्छे नै मर्छ, मेरो घरको मान्छे नै मर्छ, होइन?
पऱ्यो पऱ्यो पऱ्यो।
त्यो अरबपतिको घरमा एसी राख्या होला, एसीले हावाको क्वालिटी त फिल्टर गर्दैन, चिसो र तातो मात्रै बनाउँछ। भनेको त्यो हावाले कुनै पनि बेला क्यान्सर हुनसक्छ, हृदयाघात हुनसक्छ, मस्तिष्काघात हुनसक्छ। भनेपछि त्यसले त गरिब र धनी भन्दैन। तपाईँ राम्रो ब्रान्डेड लुगा लगाउनुहुन्छ, घर पुग्दाखेरि बेलुका कालै हुन्छ, घाँटीमा धुलै धुलो हुन्छ। तपाईँसँग बेचकन पैसा छ, तपाईँ 2 करोड 3 करोडको मोटर चढ्नुहुन्छ, बाटो सबै खाल्डाखुल्डी छ, झ्याल खोलौँ धुलो र धुवाँ खाइन्छ, मोटरको स्वाद लिन पाउनुहुन्न। तपाईँसँग छोराछोरी छन्, राम्रो खुसीको परिवार छ, नजिक एउटा जाने बाटो छैन। भनेपछि खाना बस्ने र लाउन पुग्ने मान्छेले पनि रिग्रेट गर्नुपर्ने अवस्था छैन र भने।
होइन, मैले त उनीहरूलाई दोष दिन्छु, मैले उनीहरूलाई नै दोष दिन्छु कि त्यत्तिको पोजिसनमा पुगेर उनले गर्न सक्ने त्यो सिस्टम चेन्ज गर्न, त्यो नियति बदल्न जति परिश्रम गर्नुपर्ने थियो त्यो गरेनन् र त्यसैले त्यो भोग्दैछन्।
अनि तपाईँलाई त्यसो भएन भने अनि त्यही प्रश्न तपाईँलाई गर्यो भने।
I did my best. I have no regrets whatsoever in my life. Absolutely. मैले सोध्दै नसोची भन्छु आजकल त यो त खुब सोधिरहन्छन् यो। No, and I reflect. घर गएपछि राति रिफ्लेक्ट गरिरहन्छु मैले, am I telling the truth? No, I think हेर्नुहोस्, दुःख छ। म त्यस्तो एकदम लग्जरियस कम्फोर्टेबल सधैँ मैले भनिहाल लाग्ने होइन। मैले I have lost battles, war चाहिँ होइन, I have lost battles. तपाईँले विभिन्न परिस्थितिका बावजुद चलाएको भन्नुभयो, त्यो परिस्थिति बहुत मिनिङ राख्छ त्यो तपाईँको एडमा लेखिएको फ्रेजले। म धेरैचोटि हारेको छु, धेरैचोटि रोएको छु, धेरैचोटि दुःख पाएको छु, तर समग्रमा चाहिँ this is interesting thing. End of the day यो चलाएमा नै हुनुपर्छ कि यो लाइफ भनेको के रहेछ भने तपाईँले काम गरेको त्यो पनि आफ्नै लागि गरेको बाहेक अरूको लागि गरेको चिजकै हिसाब किताब रहन्छ। धर्म म पत्याउन्न, म पूजा गर्दिनँ हेर्नुहोस्, तर मेरो यो धर्म र पाप चाहिँ यसैले व्याख्या गर्ने हो जस्तो लाग्छ क्या मलाई चाहिँ। तपाईँलाई धर्म हुने भएदेखि अरूको केही राम्रो काम गर्नुभयो भने धर्म हुन्छ, पूजा नगरे पनि त्यति चाहिँ भन्न सकिन्छ। त्यसले मैले फेरि दोहोऱ्याएर भन्छु त्यो I think this is where the opportunities. अब गाह्रो चाहिँ छ है फेरि लिडरलाई लिएर एकदम रोजी पिक्चर बनाएर यहीँ डुबाएर भोलि पर्सि चाहिँ बेकारमा झुक्या यिनीहरूले भनेर हामीलाई सराप्ने चाहिँ नगर्नु होला। अलिकति कमन सेन्स चाहिँ चाहिन्छ, कन्सिस्टेन्सी डिलिजेन्स चाहिँ चाहिन्छ।
त्यसैले पढ्न लेख्न कहीँ गएर पढेर आएर नलेज कनेक्सन लिएर आएर गर्नु छ भने I think that will help. तर I think there is an opportunity, there is scope, there are difficulties, challenges थुप्रो छ हामी कहाँ। हाम्रो समस्या खालि के हो भनेदेखि चाहिँ त्यो उचालिदिने अनि भ्रम सिर्जना गरिदिने। गएको एक वर्षमा हेरौँ, मैले यसलाई यो देशलाई पोजिटिभै हेरिरहेको छु है अहिले चाहिँ। गएको एक वर्षमा हेरौँ न्युजमा आएको चिजहरू कति गलत साबित भयो होला। मलाई एकचोटि कसैले हिसाब निकालेको छ प्रेसले? फ्रन्ट लाइनमा आएका, हेडलाइनमा आएका न्युजहरू कतिचोटि गलत साबित भयो? मेरो विचारमा मोर देन 50% फर स्योर गलत साबित भएका छन्। त्यो बेलामा तिनले त्यही देखे, त्यही लेखे। तर भन्न खोजेको के भने things are happening. Bad news भनेर निकाल्यो, विकृति भनेर निकाल्यो, त्यो भित्र काम भइरहेको रहेछ, त्यसको सब छिनोफानो हुन्छ, भोलि सबै चाहिँ बिलाएर जान्छ, काम भइरहेछ। त्यसैले त्यस्तो पनि होइन, हाम्रो कहाँ मान्छे खराब छन्, चोर छन्, ढाँट छन्। अब त्यही भएर हामीलाई मौका छ, हेर्नुहोस्, हामीलाई मौका छ नि। त्यसैले अब यहाँ धेरै बाहिर पढेको साथीभाइहरू हुनुहुन्छ, मैले एउटा लास्ट फ्रेजमा म ऱ्यापअप गर्छु, unless you have questions. Question भयो म लिउँला। यो बाहिर गएर आउनेहरूलाई चाहिँ नि नेपाल फर्क्यौँ कि नफर्क्यौँ, फर्क्यौँ कि नफर्क्यौँ सोधिरहन्छु कि म जाँदाखेरि। अनि मेरो एन्सर चाहिँ यो तिनवटा सिचुएसनमा तपाईँ फर्किनुहोस् नत्र नफर्किनुहोस्। If you have lot of knowledge, if you have a lot of network, if you have lot of money, यो तिनवटा मध्ये एउटा भए नि पुग्छ। भए तिनटै लिएर आउनुहोस्, नभए एउटा बोकेर आउनुहोस्। यो तिनटै छैन भने नआए पनि हुन्छ भने। अब यो चाहिँ अब सेटलमेन्ट हो कि यो विवादको। अनि इनफ्याक्ट अहिले रिलेट्स टु अहिले म भनेकै कुरासँग रिलेट गर्छ। त्यसैले that's my take on those who stay abroad and are thinking to come back. Don't like it? Serious objection आयो या त्यसमा कसैको त्यसमा सिरियस अब्जेक्सन पनि आयो, that's okay, मेरो आइडिया हो। अरू केही क्वेसन प्लिज?